तपाईँको यसरी कसरी हुन्छ, हामी यति पर्सेन्टमा त तिर्दिनौँ, हामीले सक्ने ठाउँमा जान्छौँ, अब तपाईँहरूले जे सक्नुहुन्छ तपाईँहरू गर्नु न, हामी उमा कोसिसमा जान्छौँ, यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर धम्की दिन थाल्नुभयो। त्यहाँदेखि पछाडि एकचोटि उहाँहरूले फेरि मिटिङ बसेर मलाई बोलाउनु भयो, यस्तो न्यूनतम यसरी बढ्छ, यति यति हो, यसरी यसरी मेरो पनि खर्च कटौती गर्दाखेरि यति यति आउने भयो तपाईँहरूलाई भनेर मैले कुरा गरेँ। टोल
कुनै छ है, न पर्सनल इगो छ। प्रवीण एकछिन, न दाइसँग मेरो कुनै इगो पनि छैन होइन, न दाइले मेरो केही खाइदिनु भएको छ, न मैले दाइको एक रुपियाँ खाइदिएको छु होइन। तर मसँग अब के हो मलाई दाइले नै थाहा होला, तर मैले अहिलेसम्म दाइको लागि
र यही कुरामा भन्नु पऱ्यो भनेदेखि हिजो टोल बस्ती यहाँनिर लाक्पा अस्ति आउँदाखेरि लाक्पाले त्यहाँनिर के के न्युज निकाल्यो, के आक्षेप लगाइयो भने लाक्पालाई मैले बोलायो भने आजसम्म मैले लाक्पालाई नचिनेको छु, न लाक्पाको नम्बर मसँग यहाँ फोनमा छ, कसैले हेर्दा पनि हुन्छ, न केहीमा कन्ट्याक्ट छ। लाक्पालाई मलाई बोलाइयो भन्यो। अन्तदेखि उनीहरूले मलाई के भनेर क्वेसन सोध्यो भने बोलाएर है, म गएको पनि होइन, उनीहरूको उसमा पनि गएको होइन, बोलाएर यहाँनिर टोइलेटमा चाहिँ यहाँनिर पहिलाको भन्दा धेरै सुधार भएको छ नि, हो कि खैन चाहिँ भन्नु त भनेर भने। मैले के भने, मैले जे देखेँ त्यही भने।
भाडा दिनु पर्यो भाइ। होइन बोलेको कुरा भन्नु त्यस्तो छोडिदिनु न, तपाईँ बोलेको कुरा स्वीकार्नु न, मैले के
कसरी बोलेको कुरा स्वीकार्नु?
तिमी आफै सुरु कुरा गर्छौ अनि म विस्थापित भएँ भनेर भन्न सक्छ अहिले? तिमीले कहिले हामीसँग खण्डन गरेको छौ?
हुँदै हुँदैन भनेपछि मैले के
अहिलेसम्म को विस्थापित भएर सर्यो?
जस्तो अब यस्तो उहाँहरूलाई चाहिँ टेन्डर लिइसकेपछि हामी खोज्दै जानु पर्यो भने हामी त स्टिल बसिरहेको छौँ त्यहाँ, हामीसँग कुरा गर्न आउनु पर्यो कि होइन, यति भाडा बढेको छ यसरी गर्छौँ भनेर आउनु पर्यो कि एक्कासी मसँग समन्वय गर्न आइनस् भन्नुहुन्छ एकैचोटि। अनि त्यो विदुर दाइकोमा भेट्दा
एक्कासी होइन, चिठी दिएको छ भाडामा यति यति बढेको भनेर चिठी दिएको छ। यो हामी यसो
मलाई थाहा छैन भन्नु भइरहेको छ उहाँले।
कस्तो थाहा छैन भनेको छु मैले। साथीहरूको पठाएको छु, साथीहरूले लेखेर दियो होला, कसले लेखेको मलाई थाहा छैन।
दाइले दिनुभयो तपाईँले।
साइन जुन मैले उ गरेँ नि, साइन गरेर सही छाप हाने, उनीहरूले भाडा कति
यो चिठी भनेको मेन हो के चिठी तपाईँको? अब त्यो हो कि
तपाईँहरूसँग गर्नु, अरूको हातमा आएपछि कसरी समन्वय हुन्छ?
होइन, तपाईँसँग हामीले डिल गरिरहेको छौँ, तपाईँ समन्वयमा आइसक्नु भएको थियो, तपाईँलाई कसैले नगर भन्दाखेरि
मान्छेलाई प्राथमिकता दिनु भनेर होइन, त्यो खालको हामीले एउटा क्लज पनि राखेको छ होइन, त्यो गरिएको छ। त्यसैले अब यहाँ कोही विस्थापित हुनुपर्ने त्यस्तो कुराहरू छैनन्। तर के छ भने अब दुई पक्षले अब सधैँ एउटै हुन्न होइन, सधैँ एउटै हुँदैन भने हामी 7-8 वर्षसम्म त हेऱ्यौँ त, सबैलाई हेरेको छोडिदिएकै हो। म आएको पनि 8 वर्ष अघि पनि भने मैले 8 वर्ष भयो भने लागिसक्यो, त्यसमा पनि हेरेकै हो। तर तपाईँहरूले अब 3 वर्षसम्म भाडा बढाउँदिनँ भन्ने कुरा एउटा त्यो राम्रो पक्ष हो होइन। त्यो पनि नगरपालिका अब कति एग्रिड हुन्छ त्यहाँ, उहाँको सम्झौता नगरपालिकासँग भएको सधैँ रहन्छ भन्ने छैन। त्यो टोइलेटको थियो, हाम्रो दिनेश राईहरूकोबाट हाम्रो ठाममाप दिएको थियो, हामी हटाइदिएको हो होइन, उनीहरू त्यो क्यान्सलै गरिदिएको, त्यहाँको तोडिदिएको, तोडेर हामीले त्यसरी चलाएको छौँ। तर के हो भनेदेखि व्यवसाय पनि गरेर खानुपर्दछ र टेन्डर जसले हाल्नु भएको छ उहाँले पनि दुई पैसा त्यहाँबाट लिनुपर्दछ, मार्जिन हुन्छ, त्यो त नियमै हो होइन। त्यो अनुसारले गर्दाखेरि एउटा अहिले कोही विस्थापित नहुने गरी, तपाईँहरूले पनि घाटो नहुने गरी एउटा नेगोसिएसन गर्नु, यो सधैँ सक्नु। अब साउन सकिसक्यो होइन, त्यही साथीभाइ त्यही इष्टमित्र होइन, त्यसैले तपाईँहरूले गर्नुहोस्। र
भइसक्यो, हामी गएर आइसक्यो भनेर गराउनु भयो।
त्यसो भने छैन,
भन्नुभएको छ दाइले। अनि दाइले त 40% नै बोल्नुभयो त, दाइ किन यसरी मलाई चाहिँ फेरि भन्दाखेरि होइन अब त्यस्तै भयो, सबैलाई मिलाइम भन्नुभयो। होइन सबैलाई
विषय आउँदाखेरि के भन्नु ल मेरो हजुरले भन्नु।
एकचोटि बनाएर चाहिँ 6 महिनामा गएर सबैलाई समेटेर गर्नु पर्यो नि त।
दुईटा हस्पिटल त्यसरी मिलाएको हो कि भने त त्यसरी गर्दाखेरि ठ्याक्कै हामीले टेन्टेटिभ यहाँसँग यी उहाँसँगै सल्लाह गरेर हामी गएको हो खास चाहिँ। प्लस पनि राख्यौँ, दुईटा तिनवटा सर्ट खाली पनि हुनसक्छ होइन, लागेन भने त्यसको पनि अलिकति चाहिँ रिकभर गर्नुपर्छ भनेर हामीले के भने हस्पिटल र यता चाहिँ 25-25 अनि माथि मोरिङ्गालाई 25 अनि तलको चाहिँ अनि ऊ गरेर गरौँ है भनेर त्यतिखेर उहाँसँग
30 पनि तिर्नु
25% डन गरिदिउँ न।
25% त
24% त ब्याज तिर्नुपर्छ।
के भन्नुभएको हौ?
मलाई पैसा दिनु भने तपाईँ 2 रुपियाँ लिनुहुन्छ कि लिनुहुन्न? 24%
तपाईँ ठेक्का लिनुहुन्छ? ल यहीँ हुनुहुन्छ, ल यो त मान्छे अगाडि मैले बोल्दै तपाईँ परमेश्वर बनाउनुहोस्, तपाईँ जिम्मा लिनुहोस् ल।
किन 24%?
होइन, हेर्नु त्यो क्यास पैसा हो, अब त त्यो क्यास पैसा हो, जस्तो मैले तिर्न सकिनँ।
क्यासै कुरो हो नि त्यो होइन। अनि
होइन, यसो होइन, लामो कुरा नगर्नु कि
भइहाल्यो होइन।
अब त्यो
राजु सर, म मेयर साहबको कुरा हो।
गाह्रो हुन्छ भने छोडिदिनु तिमीले।
यो सम्झौता भइसकेको कुरा, यो केटाकेटी खेलेको होइन यो।
यस्तो हुन्छ दाइ, मलाई होइन ठिक छ दाइ,
म पनि फर्म बनाएर खर्च गरेर ग्यारेन्टी बनाएर टेन्डर हालेको कुरा बुझ्यौ नि। तिमीले जति अस्ति किन राजी भएर गरेर म गर्दिनँ भन्नु पर्थ्यो नि त।